त्रिभुवन विमानस्थलमा भएको विमान दुर्घटनाका 11 जनाको शव परिवारले बुझे। केही शव आफन्त विदेशबाट आउनुपर्ने भएकाले बुझाउन ढिलो भएको अस्पताल प्रशासनको भनाई। बुटवलको तिनाउ नदीमा डुबेर एक बालकको मृत्यु, एकजना बेपत्ता। धनुषामा रेलले चेपिएर एक युवक गम्भीर घाइते। नेपाल साहित्यको उर्वर भूमि भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। एमाले भित्रको ठूलो देशभक्त पंक्तिको मलाई चिन्ता छ, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। कम्युनिस्ट पार्टीहरूलाई मिल्न नदिन कतैबाट षड्यन्त्र भइरहेको आशंका। काङ्ग्रेस र एमालेलाई झलनाथ खनालको चेतावनी, तथाकथित सहमति विरुद्ध मेची महाकाली संग्राम गर्न नपरोस्। पार्टीभित्र मतभिन्नता हुनासाथ उछिट्याइहाल्ने प्रवृत्ति कम्युनिस्टमा देखिएका छन्। एमाले नेता भीम रावलको प्रश्न, ओली र देउबाले आलो पालो सरकार चलाउने भनेपछि राजनीतिक स्थायित्व कसरी हुन्छ? चुनावमा नेकपा एमाले जिन्दाबाद, भोट केमा हलो भन्दै हिँडेको देखे। नेपालका सबै कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्नुपर्ने नेकपा एकता अभियानका संयोजक वामदेव गौतमको भनाई। देशमा शक्तिशाली कम्युनिस्ट बनाउनतिर लाग्नुपर्नेमा जोड। सत्ता र भत्ताका लागि हाम्रा कम्युनिस्ट नेताले जे पनि गर्छन्, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ भन्छन्, सरकारलाई असफल हुने छुट छैन। एक वर्षभित्रमा परिवर्तनको अनुभूति हुने गरी काम गर्ने प्रतिबद्धता। काङ्ग्रेसलाई एक तहका नेता तथा कार्यकर्ताले बदनाम गरेको काङ्ग्रेस नेत्री सुजाता कोइरालाको भनाई। शेखर कोइरालालाई भावी सभापतिका रूपमा समर्थन गर्नुपर्नेमा जोड। मानवाधिकार संरक्षणको हक कागजमा मात्र सीमित भएको काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। मानव अधिकार र सम्पत्तिको हक लेखिएको भए पनि कार्यान्वयनमा नआएको जिकिर। गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्री दीपक मनाङे गन्जीमै कार्यालयमा भेटिए। भेट गर्न आएकालाई रक्सी खाएर जान अफर। कोशी प्रदेशमा सरकार पुनर्गठन हुँदै काङ्ग्रेसबाट देउबा पक्षका 2 र कोइराला सिटौलाका एक एकजना मन्त्री हुने। उपचाररत युवकको मृत्यु भएपछि धनगढीमा तनाव, नोभा अस्पतालमा तोडफोड, स्थिति नियन्त्रणमा लिन प्रहरीद्वारा 4 राउन्ड अश्रुग्यास प्रहार। चितवनमा 64 जनामा डेंगू संक्रमण देखियो। संक्रमण बढेसँगै संक्रमित क्षेत्रमा सचेतना बढाइयो। अरूको नामबाट निशुल्क छात्रवृत्ति परीक्षामा सहभागी 5 जना नक्कली परीक्षार्थी पक्राउ। बागमती प्रदेश सरकारमा मन्त्री नियुक्त भएका प्रभात तामाङ शपथ नहुँदै आउट। उनको ठाउँमा काठमाडौँकी हरिप्रभा खड्की श्रेष्ठलाई मन्त्रीमण्डलमा सामेल। यो वर्ष पनि 63वटा नर्सिङ कलेजले विद्यार्थी भर्ना लिन नपाउने। मधेस सरकारको कामको समीक्षा गर्दै सकियो जनमत सचिवालय बैठक। सरकारलाई चलायमान बनाउन 4 बुँदे सुझाव। ओली सरकारमा सहभागी हुन नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले पठाइन् राज्य मन्त्रीको नाम। अन्तर्राष्ट्रिय खबरमा टर्की प्रहरीद्वारा 72 जना संदिग्ध IS सदस्य पक्राउ। अमेरिकामा विमान दुर्घटना, मृतकको संख्या अज्ञात। र खेल खबरमा पेरिस ओलम्पिक 2024 को भव्य रूपमा उद्घाटन। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। त्रिभुवन विमानस्थलमा भएको विमान दुर्घटनाका 11 जनाको शव परिवारले बुझेको प्रसङ्गबाट। त्रिभुवन विमानस्थलमा भएको विमान दुर्घटनाका 11 जनाको शव परिवारले बुझेका छन्। त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमपछि 11 जनाको शव आफन्तले बुझेका हुन्। अस्पताल स्रोतका अनुसार दुर्घटनामा मृत्यु भएका एकै परिवारका 3 जना शव पनि परिवारले बुझेका छन्। विदेशी नागरिकको शव भने प्रक्रिया पूरा गर्नुपर्ने भएकोले केही दिन लाग्ने स्रोतको भनाइ छ। केही शव आफन्त विदेशबाट आउनुपर्ने भएकोले बुझाउन ढिला भएको अस्पताल प्रशासनले जनाएको छ। बुधबार पोखराका लागि उडेको सौर्य एयरलाइन्सको विमान त्रिभुवन विमानस्थलमै दुर्घटना भएको थियो। दुर्घटनामा 18 जनाको मृत्यु भएको थियो।
बुटवलको तिनाउ नदीमा डुबेर एक बालकको मृत्यु भएको छ भने एक बालक बेपत्ता भएका छन्। बुटवल उपमहानगरपालिका 11 सिर्जना नगरमा आफन्तकोमा आएका दुई बालक नदीमा पौडी खेल्ने क्रममा शुक्रबार बगेका थिए। तीमध्ये बागलुङको बरेङका 12 वर्षीय विवश खत्रीको शव पौडी खेलेको स्थानभन्दा केही तल नदी छेउमा भेटिएको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले जानकारी दिए। आफ्नी आमासँग सानी आमाको घरमा बुटवल सिर्जना नगर आएका विवश खत्री र सैनाबैना नगरपालिका बस्ने 8 वर्षीय विप्रन पाण्डे तिनाउ नदीमा बगेका हुन्। इलाका प्रहरी कार्यालय बुटवलका अनुसार दुवै बालक दिदी बहिनीका छोराहरू हुन्। पौडी खेल्न गएका 3 जना मध्ये 2 जनालाई नदीले बगाएको देखेपछि सँगै गएका अर्का बालकले आफन्तलाई खबर गरेका थिए। डीएसपी पण्डितका अनुसार नदीमा हराएका विक्रम पाण्डेको खोजी भइरहेको छ। भंगाहा जनकपुर जयनगर रेलवेको लिकमा परेर एकजनाको दुवै खुट्टा गुमेको छ। जनक नन्दनी गाउँपालिका 3 महुवाका मिश्री दासका अन्दाजी 35 वर्षीय छोरा श्रीराम दासको रेलवे लिकमा परेर खुट्टा काटिएको हो। रेलको लिक छेउबाट हिँडिरहेका युवक शनिबार बिहान 11:15 बजे धनुषाको खजुरी स्थित रेलको चपेटामा परेका हुन्। रेलको लिक छेउबाट हिँड्ने बाटो छ। जयनगरबाट फर्किरहेको रेलले हर्न दिएपछि उनी अल्मलिएर रेलकै लिकमा परेपछि दुवै खुट्टा गुमेको रेलवे विभागका प्रहरी नायब उपरीक्षक डीएसपी प्रवक्ता दयाराम पौडेलले जानकारी दिए। दासको उपचारका लागि तत्कालै जनकपुर प्रादेशिक अस्पताल जनकपुरमा भर्ना गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल साहित्यको उर्वर भूमि भएको बताएका छन्। शनिबार नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले वनजंगल, घाँसपात, पानी पँधेरा, रोदीहरू नेपालका लागि महत्त्वपूर्ण सम्पत्ति भएको बताए। उनले नेपालमा मात्र यस्ता संस्कृति र संस्कार रहेको भन्दै यसको संरक्षणमा लाग्नुपर्ने बताए। उनले नेपाल प्रतिभा र साहित्यको उर्वर भूमि रहेको उल्लेख गर्दै युग कवि सिद्धिचरण श्रेष्ठ लगायतका युगान्तकारी व्यक्तिहरूले नेपालमा जन्म लिएर नेपालको साहित्यलाई धेरै माथि लगेको जिकिर गरे। प्रधानमन्त्री ओलीले नेपालको साहित्य अगाडि बढ्न खोजे पनि कुन बाटो लिने र कसरी अघि बढ्ने भन्ने बहस चलिरहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट पार्टीहरूलाई मिल्न नदिन कतैबाट षड्यन्त्र भइरहेको आशंका व्यक्त गरेका छन्। पुष्पलालको जन्म शताब्दीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले आफूले कम्युनिस्ट एकताको प्रयास गर्दा असफल भएको बताए। प्रचण्डले भने, पहिलो प्रयास असफल भएपछि अहिले पनि मैले कम्युनिस्ट एकताको प्रयास अघि बढाएको थिएँ, तर सफल भएन। एमाले भित्र पनि ठूलो देशभक्तहरूको पंक्ति अझै छ। कम्युनिस्ट आन्दोलनप्रति ठूलो त्याग गरेका, योगदान गरेका मानिसहरू छन्। मेरो चिन्ता त्यो पंक्तिसँग हामी सबै सच्चा कम्युनिस्ट क्रान्तिकारी भन्नेहरू कसरी जोडिने भन्ने बारेमा चिन्तन मनन गरिराख्नुपर्नेछ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले कम्युनिस्ट आन्दोलनलाई मिल्न नदिने षड्यन्त्र भइरहेको बताएका छन्। पुष्पलालको जन्म शताब्दीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले नेपालको कम्युनिस्ट आन्दोलनमा अब हामीले नयाँ बहस सुरु गर्नुपर्ने बताए। सबै कमरेडलाई उच्च स्तरबाट बहस गर्न निम्ता दिन्छु। गहन ढंगले बहस गरौं, मैत्रीपूर्ण ढंगले। हिजो कतिपय बेलामा कुनै मत भिन्नता भयो भने तुरुन्त लान्छना लगाइहाल्ने, शत्रु जस्तो व्यवहार गर्ने प्रचलन थियो। उनले एमालेलाई लक्षित गर्दै भने, अहिले पनि कतिपय पार्टीभित्र मत भिन्नता भयो कि त्यसलाई उचिट्याइहाल्ने कुनै पनि हालतले यो खालको प्रवृत्ति छ। कतिपय नेताहरूले भोगिराख्नु पनि भएको छ। उनले कम्युनिस्टहरूबीच वैचारिक र नीतिगत एकता गर्नुपर्ने बताए। उनले कम्युनिस्ट पार्टीहरूले मुख्य प्रतिद्वन्द्वी टुङ्गो लगाएर अघि बढ्नुपर्ने बताए। नेता खनालले भने, दुई पार्टी मिलेर सरकार बनाएर संविधान संशोधन गर्छु भन्दैछन्, के का लागि? अहिलेसम्म दुई पार्टीले गरेको तथाकथित 7 बुँदे सहमति खै कहाँ आयो? संसदमा पनि ढाँटिएको छ। संसदमा लिखित हस्ताक्षर गरिएको किन प्रस्तुत गर्न सकेनन्? किन लुकाइराखेका छन्? कसैले 9 बुँदे भन्छन्, खै सही गरेको देखेको छ? यो संविधान केमा संशोधन गर्ने दुईटा पार्टीको निगाहले बनाएको होइन। संविधान संशोधन जस्तो विषयमा खेलाँची गर्न नहुने भएकाले स्वीकार्न नसकिने उनले बताए। नेता खनालले दुई पार्टीको अधिनायकवादको विरुद्ध मेचीदेखि महाकालीसम्म संग्राम सुरु गर्ने चेतावनी दिए। यो समानुपातिक प्रणालीलाई चलाउन खोजे आफूहरू मौन नबस्ने उनले सचेत गराए। नेकपा एमालेका नेता भीम रावलले कांग्रेस र एमाले राजनीतिक स्थायित्वको लागि मिलेको भन्नुको कुनै अर्थ नभएको टिप्पणी गरेका छन्। पुष्पलालको जन्म शताब्दीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै बाँकी 3 वर्ष पनि ओली र देउबाबीच आलो पालो सरकार चलाउने भनेपछि राजनीतिक स्थायित्वको कुरा गर्नु व्यर्थ हुने बताए। उनले भने, एमाले कांग्रेससँग मिलेर सरकारमा छ, मैले सुन्छु हामी राजनीतिक स्थायित्वको लागि गएका हौं। 7 बुँदे सहमतिमा हेर बाँकी 3 वर्ष हाम्रै अध्यक्ष नै प्रधानमन्त्री हुने रहेछ कि भनेर।
उहाँहरूले प्रधानमन्त्री फेरिरहने कुराले हामीले विकास गर्न सकेनौं, त्यसैले सरकारलाई स्थायित्व भनिएको छ। 2 वर्ष ओली, 1.5 वर्ष काङ्ग्रेसले सरकार चलाउने, चुनावी सरकारको नेतृत्व गर्ने भनेपछि कहाँ छ राजनीतिक स्थायित्वको कुरा? पहिला प्रचण्डसँग पनि त्यस्तै सहमति भएको थियो। उनले प्रदेशमा पनि उस्तै भद्रगोल पारेको बताए। उनले भने, कुर्सी अलिकति हल्लियो भने दिल्लीमा गएर सम्झौता गर्नुपर्ने हो कि या कुनै व्यापारीको घरमा राति 12 बजे वार्ता गर्नुपर्ने, कुनै रेखा छैन। विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू मिलेर चुनाव लडेको प्रति असन्तुष्टि जनाए। उनले भने, विपरीत राजनीतिक दलका मानिसहरूलाई चुनावमा बोक्दा घोषणापत्र र संविधानको कार्यान्वयन भयो त? म एमालेको केन्द्रीय कमिटीमा छँदाखेरि बुझाएकै देख्थेँ, तर मैले देखेँ नेकपा एमाले जिन्दाबाद, भोट केमा हलोमा। मैले बुझ्नै सकिनँ यो राजनीति। यहाँ एकीकृत समाजवादीका नेताहरू धेरै हुनुहुन्छ, अन्यथा नलिनुहोला। निर्वाचनको बेला नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा कलममा, बुझ्नै सकिन। तपाईहरू नीति र सिद्धान्त प्रधान भन्नुहुन्थ्यो, यही हो। नेकपा एकता अभियानका संयोजक वामदेव गौतमले नेपालका सबै कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्नुपर्ने बताएका छन्। पुष्पलाल स्मृति प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले मुलुकलाई शक्तिशाली कम्युनिस्ट पार्टी चाहिएकाले त्यसका लागि सबै कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्नुपर्ने प्रस्ताव आफूले राख्नु परेको उनको भनाइ थियो। पुष्पकमल दाहाल, माधव कुमार नेपाल लगायतका कम्युनिस्ट पार्टीका नेताहरू सहभागी रहेको सो कार्यक्रममा संयोजक गौतमले कम्युनिस्ट पार्टीहरू फुट्दै जाने कुरामा समाजवाद निर्माण गर्न नसकिने भएकाले पनि सबै कम्युनिस्ट पार्टीहरू एकताबद्ध भएर अघि बढ्नुको विकल्प नरहेको बताए। उनले केही कम्युनिस्ट पार्टीहरूबीच केही भिन्नता भए बसेर हल गर्न सकिने उल्लेख गर्दै समाजवाद निर्माण गर्ने लक्ष्य प्राप्तिका लागि पनि सबै कम्युनिस्ट पार्टीहरूबीच एकता भएर अघि बढ्नुको विकल्प नरहेको बताए। संयोजक गौतमले भने, मेरो अनुरोध के छ भने फेरि पनि कम्युनिस्ट पार्टीहरू एकताबद्ध गरौं। अब त्यसो भएर यहाँ हामीलाई एउटा शक्तिशाली कम्युनिस्ट पार्टी चाहिएको छ कि छैन? शक्तिशाली कम्युनिस्ट पार्टी चाहिएको छ भने कुनै पार्टीबाट निर्णय गरेर त्यो अभियानको रूपमा सञ्चालन गर्नुपर्छ। उनले अगाडि भने, तपाईहरूलाई मन्जुर छ भने अलिखेर तपाईहरूले उठेर नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नको निम्ति हामीले आज पुष्पलाल प्रतिष्ठानबाट आयोजना गरिएको यो जन्म शताब्दी कार्यक्रममा हामीले एउटा प्रस्ताव पारित गरौं। नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नेछौँ र एउटै कम्युनिस्ट पार्टी बनाएर समाजवाद निर्माण गर्नेछौँ भनेर एउटा प्रस्ताव तपाईहरूले पारित गरिदिनुहोस्। संयोजक गौतमले कम्युनिस्ट पार्टीका नेताहरू जस्तोसुकै मतभेद भएको बेला पनि मिलेर हिँड्ने गरेको भन्दै अब सँगै मिलेर समाजवाद निर्माणका लागि अघि बढ्नुपर्ने बताए। मुलुक बर्बादीको दिशामा जाने भएकाले पनि सबै कम्युनिस्ट पार्टीहरूले मिलेर मुलुकलाई जोगाउनु पर्ने उनले बताएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपालका कम्युनिस्ट पार्टीहरू सत्ताका लागि कल्पना नै गर्न नसकिने गरी गिरिने गरेको टिप्पणी गरेका छन्। सत्ता, भत्ता, पैसा र पदलाई साम्यवाद हो भन्ने ठान्ने काम समेत नेपालका कम्युनिस्ट पार्टीका नेताहरूले गरेको उनको जिकिर थियो। पुष्पलाल स्मृति प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा अध्यक्ष यादवले सत्ताका लागि कम्युनिस्टहरू राजावादीसँग पनि सहकार्य गर्ने गरेको बताए। कम्युनिस्ट दर्शन र चिन्तन हराएपछि नेपालका कम्युनिस्ट पार्टीहरूमा अवसरवाद मात्रै बाँकी रहेको उनको भनाइ थियो। अध्यक्ष यादवले सही बाटोमा रहेका केही कम्युनिस्ट पार्टीहरूले भने मुलुकमा दुःख पाउनु परेको बताए। उनले भने, अहिलेको कम्युनिस्ट साथीहरू नरिसाउनुहोला, अहिलेका कम्युनिस्ट पार्टीका नेताहरूको हेर्छु म, सत्ता, भत्ता, पैसा, पद नै साम्यवाद हो भन्ने ठान्नु भएको छ र त्यसको दौडमा यतिसम्म गिर्दछन् कि कल्पना नै गर्न सकिँदैन। राजावादीसँग पनि एकता गर्ने गरेकै हो, के का लागि? सरकारका लागि, त्यो पनि 2 दिनको सरकारका लागि। राजावादी पनि चलेकै छ, काङ्ग्रेस पनि चलेकै छ, अर्को पनि चलेकै छ, जोसँग पनि चलेकै छ। के को लागि भन्दाखेरि त्यहाँ वैचारिक अन्यलता, आदर्श र चिन्तन हराएपछि केवल अवसरवाद मात्रै बाँकी रहँदो रहेछ र त्यो चाहिँ सबैमा होइन। त्यसले चरम अवस्थामा रहेका, छरिएर रहेका नेपालका कम्युनिस्टहरूमा को सही को गलत हो छुट्याउनै गाह्रो छ। अध्यक्ष यादवले कम्युनिस्ट पार्टीहरूमा देखिएको अवसर नै समाजवाद निर्माणको लागि बाधकको रूपमा देखिएको दावी समेत गरे। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले वर्तमान सरकारलाई असफल हुने छुट नभएको बताएका छन्। वर्तमान सरकारले एक वर्षभित्रमा परिवर्तनको अनुभूति हुने गरी काम गर्ने उनले उल्लेख गरे। नेपाल पत्रकार महासंघ कास्की शाखाले शनिबार पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री गुरुङले भने, वर्तमान सरकारलाई असफल हुने छुट छैन। प्रधानमन्त्रीले पनि यसमा हामीलाई स्पष्ट दिशानिर्देश गर्नुभएको छ। मन्त्री गुरुङले राजनीतिक स्थायित्व सहित सुशासन र विकासको गतिलाई तीव्रता दिन संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस।
र नेकपा एमाले मिलेर सरकार बनाएको बताए। संसदीय अभ्यासमा प्रमुख दुई ठूला दलको सरकार विरलै बन्ने गर्छ। हामीले पनि यसलाई अन्तिम विकल्पका रूपमा प्रयोग गरेका हौं। उनले भने, यो सरकार पनि असफल भए मूलधारका पुराना राजनीतिक दलप्रतिको जनविश्वास टुट्छ। सरकारले अर्थतन्त्र सुधार, रोजगारी सिर्जना, सुशासन र विकास गतिविधिलाई केन्द्रमा राखेर काम गर्ने मन्त्री गुरुङको भनाइ छ। डिजिटल नेपालको अवधारणा अनुसार विद्युतीय शासन सञ्चालनमा सरकारले जोड दिने उनले बताए। संचारसँग सम्बन्धित ऐन कानूनलाई समय सापेक्ष ढंगले परिमार्जन गरिने मन्त्री गुरुङको भनाइ थियो। अहिले पनि पुराना ऐन कानूनबाट कतिपय सञ्चार संस्था चलिरहेका छन्, तिनलाई संशोधन र परिमार्जन गर्नुपर्छ। आवश्यक परेका कानून निर्माणमा सञ्चार मन्त्रालयले विशेष पहल लिन्छ। उनले भने, हुलाक लगायत संस्थालाई आधुनिक ढंगले सञ्चालन गर्न आवश्यक छ। मन्त्री गुरुङले टेलिकम सेवालाई थप गुणस्तरीय बनाइने बताए। सञ्चार माध्यमको सबलीकरण र पत्रकारको वृत्ति विकासका लागि कार्ययोजना बनाएर काम गर्ने उनको भनाइ छ। नेपाली कांग्रेसकी नेत्री एवं पूर्व मन्त्री सुजाता कोइरालाले कांग्रेसलाई एक तहका नेता तथा कार्यकर्ताहरूले बदनाम गरिरहेको टिप्पणी गरेका छन्। कांग्रेस अहिले सिद्धान्तविहीन जस्तै भएको भन्दै बीपी कोइरालाको सिद्धान्त आत्मसात गरे मात्र संगठन जोगाउन सकिने पनि बताइन्। शनिबार काठमाडौँमा आयोजित 42औं बीपी स्मृति सप्ताहका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेत्री कोइरालाले पुर्खाहरूले सङ्घर्ष गरेर जन्माएको पार्टीलाई एक तहका मानिसहरूले बदनाम गर्न खोजिरहेकाले यसमा सजग हुनुपर्ने धारणा राखिन्। उनले भनिन्, हामी सबै एक भएर पार्टीलाई बचाउनुपर्छ। कांग्रेस नेता गणेशमान सिंह, सुवर्ण शमशेर, किसुनजी जस्ता नेताहरूले जन्माएर गर्विलो इतिहास बनाएको पार्टीलाई एक तहका मान्छेहरूले बदनाम गर्न खोजिरहेका छन्। कांग्रेस अहिले बदनाम भएको छ, अब यसलाई सुधार्ने काम समग्र नेता कार्यकर्ताको हो। उनले अगाडि भनिन्, पार्टीभित्र जसले बीपीको विरासत बोकेको छ, जसले बीपीको सिद्धान्तलाई आत्मसात गरेको छ, उसले मात्र यो पार्टीलाई बचाउन सक्छ। मलाई अरू पार्टीबाट कुनै आशा पनि छैन, सरोकार पनि छैन। तर नेपाली कांग्रेस आज सिद्धान्तविहीन भएको छ, पार्टी बचाउन ढिला भइसकेको छ। सिद्धान्त बिना राजनीतिक पार्टी बाँच्न नसक्ने बताएकी कोइरालाले कांग्रेस अहिले त्यही अवस्थामा पुगेको बताइन्। डाक्टर शेखर कोइरालाले बीपीको सिद्धान्तलाई आत्मसात गरिरहेको उल्लेख गर्दै उनलाई सबैले समर्थन गर्नुपर्ने बताइन्। शेखर कोइरालाले बीपीको सिद्धान्तलाई केही हदसम्म बचाउने काम गर्नुभएको छ, उहाँलाई हामी सबैले खुलेर समर्थन गर्नुपर्छ। बीपीले परिकल्पना गर्नुभएको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद केही पनि नरहेको अवस्थामा शेखरले केही हदसम्म त्यो प्रयास गर्नुभएको छ, उनको भनाइ थियो। केही दिन अघि मात्र नेत्री कोइराला विशाल नगर स्थित डाक्टर शेखरको सचिवालयमा पुगेर भावी सभापतिका रूपमा डाक्टर शेखरलाई अघि बढाउनु पर्ने बताएकी थिइन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संविधानको धारा धारामा मानवाधिकार संरक्षणको हक लेखिए पनि त्यो कागजमा मात्र सीमित भएको बताएका छन्। शनिबार राजधानी काठमाडौँमा भएको मानव अधिकार संरक्षण सम्बन्धी कार्यक्रममा बोल्दै उनले मानव अधिकार र सम्पत्तिको हक लेखिएको भए पनि कार्यान्वयनमा नआएको बताएका हुन्। उनले भने, हामीले संविधानको धारा धारामा मानव अधिकारको व्याख्या लेख्यौं, सम्पत्तिको हक लेख्यौं, समानताको हक लेख्यौं, स्वास्थ्यको हक लेख्यौं, यातना विरुद्धको हक लेख्यौं, सूचनाको हक लेख्यौं, तर हकका कुरा लेखिए पनि गाउँ समाजमा एउटा मान्छेले बाँच्नको लागि आत्मसम्मान पाइरहेको छैन। संविधानमा लेखिएका ती हकहरूले उसको कुनै मूल्य मान्यता राख्दैन भने त्यसको के काम? साथै उनले सबै खाले हकहरूको सार हाम्रो समाज भएको बताए। उनले यही समाजमा हरेक नागरिकले आत्मसम्मान पायो भने मात्र मानव अधिकार संरक्षणको सबै विधा काम लाग्ने जिकिर गरे। शर्माले मानव अधिकार हकको वकालत गर्नका लागि राज्यले त्यसको प्रत्याभूति गर्नुपर्ने बताए। उनले भने, वकालत गर्न सबै नागरिकलाई समानता प्रदान राज्यले गर्नुपर्छ, तर हरेकलाई अवसर दिलाउन सकिरहेका छैनौं। 21औं शताब्दीमा पनि हामी छुवाछुत भनेर मानिरहेका छौं। यसरी कसरी नागरिकलाई समानता प्रदान गर्न सकिन्छ? गण्डकी प्रदेश सरकारमा राजीव गुरुङ अर्थात् दीपक मनाङे छैटौं पटक मन्त्री छन्। खगराज अधिकारीलाई साथ छोडेर विश्वासको मत दिएपछि मनाङेलाई मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले भौतिक पूर्वाधार मन्त्रालयमै दोहोर्याएका छन्। सरकार सङ्कटमा परेपछि भौतिक पूर्वाधार मन्त्री बनाएका पाण्डेले फेरि पनि मनाङेलाई सोही मन्त्रालय दिएका छन्। गुण्डागर्दी पृष्ठभूमिबाट राजनीतिमा आएर दोस्रो पटक पनि स्वतन्त्र सांसद जितेका मनाङेले छैटौं पटक मन्त्री हुने रेकर्ड मात्र बनाएका छैनन्, विवादित गतिविधिले पनि सधैँ चर्चामा छन्। पछिल्लो पटक मनाङे गन्जीमा मन्त्रालयको कार्यकक्षमा भेटिएका छन्। भौतिक पूर्वाधार मन्त्रालयमा गन्जीमै भेटिएका मनाङेले अपशब्द समेत बोल्ने, कार्यकक्षमै मदिरापान गर्ने गरेका छन्। केही दिन अघि गन्जीमै कार्यकक्षमा बसेर मदिरा समेत खाएर अपशब्द बोलेको कर्मचारीले नै गुनासो गरेका छन्। मन्त्रीको सामान्य मर्यादाको समेत ख्याल नगरी गन्जीमै कार्यकक्षमा बसेका मनाङेले सेवाग्राहीलाई समेत त्यसरी नै भेटेका छन्। शुक्रबार मात्र राइड सेयरिङलाई वैध बनाएर नियमन गर्दै खुल्ला गर्न माग गर्न पुगेको समूहसँग भेटेका मनाङेले आफूले सिन्डिकेटको अन्त्य गरेर सबै चलाउने भन्दै रक्सी खाएर जान अफर गरे। यातायात व्यवसायी महासंघले रातो नम्बर प्लेटले पनि यात्रु ओसार्न पाउने कार्यविधि नल्याउन बिहिबार 48 घण्टे अल्टिमेटम दिएका थिए। त्यसको भोलिपल्ट राइड सेयरिङ एप मार्फत चलेका राइडर्स ध्यानाकर्षण गराउन मन्त्री मनाङेसँग पुग्दा उनले ट्याक्सी व्यवसायीले लगायतले आफूलाई ब्ल्याकमेलिङ गर्न खोजेको भन्दै आफू ढुक्कले रक्सी खाएर सुत्ने बताएका थिए। आफू स्पष्ट जे हो त्यही बोल्ने बताउने मन्त्री मनाङे विभिन्न समयमा मर्यादा विपरीत काम गर्दा आलोचनामा समेत पर्दै आएका छन्। काङ्ग्रेसबाट कोशी प्रदेश सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम र संख्या बाँडफाँड टुङ्गिन लागेको छ। पार्टीभित्रको आन्तरिक किचोलोका कारण सरकार पुनर्गठनमा ढिलाइ भएपछि मापदण्ड बनाएर समस्या समाधान गर्न लागि छ। पार्टीभित्र मन्त्री हुने आकांक्षी धेरै भएका कारण कोशीमा मन्त्रीमण्डल पुनर्गठन हुन सकेको थिएन। सरकारमा सहभागी हुने मन्त्रीका विषयमा मापदण्ड बनाएपछि मन्त्री हुनेको नाम र संख्या बाँडफाँड सहमति नजिक पुगेको हो। कोशी प्रदेश सरकारको पुनर्गठनका विषयमा शनिबार पनि एमाले र काङ्ग्रेसका बीच छलफल भएको छ। काठमाडौँमा भएको छलफलमा भाग लिन हिक्मत कुमार कार्की शनिबार नै काठमाडौँ प्रस्थान गरेका थिए। प्रदेशमा मात्रै छलफल गरेर मन्त्री हुनेको नाम र मन्त्रालय भागबण्डा नटुङ्गिएपछि शीर्ष नेताहरूको रायसहित बैठक बस्न लागेको हो। यसअघि काङ्ग्रेस संसदीय दलको बैठक समेत काठमाडौँमा बसेको थियो। बैठक बसे पनि मन्त्री बन्ने आकांक्षी धेरै भएका कारण काङ्ग्रेसले मन्त्री हुनेको नाम मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई दिन सकेको थिएन। कोशीमा एमालेबाट मुख्यमन्त्री सहित 5 जना मन्त्री र काङ्ग्रेसबाट 4 जना मन्त्री बनाउने तयारी छ। यस्तै थप एकजनालाई राज्यमन्त्री बनाउने तयारी भएको छ। काङ्ग्रेसका 4 जना मन्त्रीमध्ये 2 जना देउबा पक्षबाट र एकजना शेखर कोइराला र सिटौला पक्षबाट मन्त्री बनाउने तयारी भए पनि काङ्ग्रेसभित्रै कुरा मिल्न सकेको छैन। शेखर पक्षले कोशीमा 2 जना मन्त्री मागेको स्रोतको दावी छ। कोशीमा विवाद भएपछि यसअघि मन्त्री भइसकेकालाई मन्त्री नबनाउने विषयमा छलफल भइरहेको छ। पहिला मन्त्री भइसकेकालाई सरकारमा नपठाउने विषयमा सहमति भए खोटाङका भूपेन्द्र राई, इलामका गोविन्द गिरी, मोरङका भीम पराजुली र मोरङकै मानबहादुर लिम्बू मन्त्री हुनेछन्। शोभा चेम्जोङ र गयानन्द मण्डलबाट एकजना राज्यमन्त्री हुने देखिएको छ। आन्तरिक किचलो मिलाएर सोमबारसम्ममा काङ्ग्रेसबाट मन्त्री हुनेको नाम र मन्त्रालय बाँडफाँड टुङ्गोमा पुग्ने स्रोतले जनाएको छ। नेपाली काङ्ग्रेस कोशीका प्रमुख सचेतक गोपाल तामाङले 1-2 दिनभित्रमै सबै कुरा टुङ्गिने बताए। उनले मन्त्रालय बाँडफाँडका विषयमा दुई दलका बीचमा कुरा सकेको बताए। माओवादीबाट मन्त्री भएकाहरूले शुक्रबार राजीनामा दिएपछि 3वटा मन्त्रालय खाली भएको छ। यस्तै उद्योग, कृषि तथा सहकारी मन्त्रालय मुख्यमन्त्री आफैले राखेकाले सो मन्त्रालय खाली छ। खाली भएकै मन्त्रालय लिएर जाने विषयमा काङ्ग्रेस सहमत देखिएको छ। कोशीमा माओवादीले भौतिक पूर्वाधार, स्वास्थ्य, पर्यटन, वन तथा वातावरण मन्त्रालय लिएको थियो। मुख्यमन्त्री कार्कीले चाँडै काङ्ग्रेसलाई सरकारमा सहभागी बनाउने बारेमा तयारी गरेको बताए। उनले सरकारमा काङ्ग्रेसलाई सहभागी गराउने विषयमा काठमाडौँमा छलफल भएको बताएका छन्। कैलालीको धनगढी स्थित नोभा हस्पिटलमा उपचाररत एक युवकको मृत्यु भएपछि तनाव सिर्जना भएको छ। जन्डिस भएको भनेर साउन 7 गते अस्पताल भर्ना भएका कञ्चनपुरको बेलौरी 2 का 17 वर्षीय नसिब चौधरीको शुक्रबार मृत्यु भएको हो। अस्पतालको लापरवाहीले युवकको मृत्यु भएको भन्दै आफन्तजनले विरोध गर्दा तनाव सिर्जना भएको हो। सामान्य स्वास्थ्य समस्या लिएर आएका उनको उपचारकै क्रममा मृत्यु भएपछि आफन्तले अस्पतालमा तोडफोड गर्न खोज्दा तनाव सिर्जना भएको हो। मृतकका आफन्त रामकृष्ण चौधरीले अस्पतालले लापरवाही गरेको आरोप लगाउँदै आफूहरूले बारम्बार अन्यत्र रिफर गर्न आग्रह गरे पनि अस्पतालले न त उचित उपचार गरेको न त रिफर नै गरेको बताए। आफन्तले हालसम्म मृतकको शव बुझ्न मानेका छैनन्, तर अस्पताल प्रशासनले भने लापरवाही नगरेको दावी गरेको छ। अस्पतालमा तनाव सिर्जना भएपछि सुरक्षा बढाइएको छ। स्थिति झन्झन उग्र बनेपछि प्रहरीले 4 सेल अश्रु ग्यास समेत प्रहार गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक गंगादत्त बडुले स्थितिलाई नियन्त्रणमा लिन अश्रु ग्यास प्रहार गरेको बताए। त्यस्तै अस्पताल तोडफोडका क्रममा प्रहरी र प्रदर्शनकारी बीच झडप हुँदा 2 जना घाइते भएका छन्। घाइते हुनेमा बेलौरी 2 कञ्चनपुरका अभिक बुढा र लक्ष्मण बुढा रहेका छन्। घाइतेहरूको धनगढीकै सारथी अस्पतालमा उपचार भइरहेको छ। चितवनमा 64 जनामा डेंगूको संक्रमण देखिएको छ। 300 जनाको परीक्षणका क्रममा उनीहरूमा डेंगू संक्रमण देखिएको हो। संक्रमित मध्ये 51 जना चितवनका हुन्। साउन महिनाको 11 गतेसम्ममा उनीहरूमा डेंगू संक्रमण देखिएको हो। जनस्वास्थ्य कार्यालय चितवनका प्रमुख दिनेश रूपाखेतीका अनुसार यस वर्ष इच्छा कामना गाउँपालिकामा डेंगूको संक्रमण बढेको छ। गाउँपालिकामा हालसम्म 45 जनामा डेंगूको संक्रमण देखिएको उनले बताए। भरतपुर महानगरपालिकामा हालसम्म 6 जनामा डेंगू देखिएको छ। उनले भनिन्, डेंगूको संक्रमण इच्छा कामना गाउँपालिका र भरतपुर महानगरपालिकाको बजार क्षेत्रमा बढी छ। संक्रमण बढेसँगै संक्रमित क्षेत्रमा सचेतना बढाइएको उनले बताएका छन्। जिल्लामा 2080 साउनदेखि 2081 असारसम्म 1831 जनामा डेंगूको संक्रमण देखिएको थियो। प्रमुख रूपाखेतीका अनुसार 23,840 जनाको परीक्षणका क्रममा उनीहरूमा संक्रमण देखिएको हो। विशेष गरी भदौ र असोजमा डेंगू रोग बढी देखिने गर्दछ। उनले भने, अहिले साउनको सुरुवातदेखि नै डेंगूको संक्रमण देखिन थालेको छ। यो रोग एडिस जातको पोथी लामखुट्टेको टोकाइबाट सर्ने गर्दछ। यो लामखुट्टेले प्राय बिहान र बेलुकाको समयमा टोक्छ। वर्षातको महिनासँगै जताततै पानी जम्न थालेपछि यो रोग देखिने गर्छ। यो लामखुट्टेले प्लास्टिक, टिनका डब्बा, ड्रमहरू, थोत्रा वा पुराना टायर, गमला, कुलरमा जम्मा भएको सफा पानी, खुल्ला पानीको ट्याङ्की आदिमा फुल पार्ने गर्दछ। यी ठाउँमा जम्मा भएको पानीलाई सफा नगर्दा रोगको प्रकोप बढ्छ। डेङ्गु लाग्दा आँखाको गेडी तथा टाउको धेरै दुख्ने, शरीर कटकटी दुख्ने, जोर्नी, हड्डी तथा मांसपेशी दुख्ने, शरीरमा बिबिरा आउने र रक्तस्राव हुने, उच्च ज्वरो आउने जस्ता लक्षण देखा पर्छन्। यस्तै वाकवाकी लाग्ने, बान्ता हुने, पेट दुख्ने, नाक वा गिजाबाट रगत बग्ने, रक्तस्राव हुने जस्ता लक्षण देखा पर्ने उनले बताए। डेङ्गुबाट बच्न लामखुट्टेको टोकाइबाट बच्नु हो। डेङ्गु ज्वरो नेपालमा पहिलो पटक सन् 2004मा चितवनमा देखिएको थियो। चितवन घुम्न आएकी एक जापानी पर्यटकमा यो रोग पुष्टि भएको थियो। उनलाई सामान्य ज्वरो आएका कारण उपचार पश्चात जापान फर्किएर परीक्षणका क्रममा डेङ्गु पुष्टि भएको कार्यालय प्रमुख रूपा खेतीले जानकारी दिए। त्यसपछि सन् 2006मा तराई र भित्री मधेसका केही जिल्लामा डेङ्गुका बिरामी भेटिएका थिए। सन् 2009मा चितवनमा 9 जनामा डेङ्गुको संक्रमण देखिएको उनले बताए। यो सँगै आसपासका जिल्लाबाट पनि ज्वरोका बिरामी उपचारका लागि चितवन पुग्ने गरेका थिए। सन् 2010मा 3298 जनाको परीक्षणका क्रममा 739 जनामा डेङ्गु संक्रमण देखिएको थियो। यस्तै आर्थिक वर्ष 2074-75मा 1291 जनाको परीक्षणका क्रममा 59 जनामा डेङ्गु संक्रमण पुष्टि भएको थियो। सो समयमा एकजनाको मृत्यु भएको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। 2075-76मा 1951 जनाको परीक्षणका क्रममा 31 जनामा, 2076-77मा 19,230 जनाको परीक्षणका क्रममा 4803 जनामा, 2077-78मा 1717 जनाको परीक्षणका क्रममा 243 जनामा डेङ्गु संक्रमण देखिएको थियो। 2078-79मा 14,978 जनाको परीक्षण गरिएकोमा 3336 जनामा संक्रमण पुष्टि भएको थियो। त्यस वर्ष डेङ्गुका कारण 4 जनाको मृत्यु भएको उनले जानकारी दिए। 2079-80मा 5454 जनाको परीक्षण गर्दा 303 जनामा डेङ्गुको संक्रमण देखिएको थियो। अरूको नामबाट निशुल्क छात्रवृत्ति परीक्षामा सहभागी 5 जना नक्कली परीक्षार्थीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। हेटौँडा स्थित भुटनदेवी माध्यमिक विद्यालय स्थित परीक्षा केन्द्रमा सानोठिमी भक्तपुरद्वारा सञ्चालन भइरहेको डिप्लोमा प्रमाणपत्र तहको वर्गीकृत निशुल्क छात्रवृत्ति परीक्षामा सहभागी 4 जना र सिद्धार्थ माध्यमिक विद्यालयबाट परीक्षा दिँदै गरेका 1 जना पक्राउ परेको मकवानपुरका डीएसपी लक्ष्मी भण्डारीले जानकारी दिए। उनका अनुसार भुटनदेवी स्कुलमा रौतहटका असाब आलमको ठाउँमा परीक्षा दिँदै गरेका नरेन्द्र महतो, चितवनको निमेश राय यादवको ठाउँमा परीक्षा दिएका रूपेश यादव, सिराहाका ललन कुमार यादवको ठाउँमा परीक्षा दिने सर्लाहीका राजीव कुमार राउत र सर्लाहीका सुनिल महतोको ठाउँमा परीक्षा दिने रौतहटका लालबाबु सहनीलाई नियन्त्रणमा लिएको हो। यस्तै सिद्धार्थ माध्यमिक विद्यालय परीक्षा केन्द्रमा बाराका राकेश कुमार ठाकुरको नाममा परीक्षा दिइरहेका धनुषाका रमेश यादव पनि समातिएका छन्। परीक्षा दिइरहेका उनीहरू परीक्षा निरीक्षकले चेक जाँच गर्दा नक्कली परीक्षार्थी भएको खुल्न आएपछि प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ परेका उनीहरूमाथि आवश्यक अनुसन्धान तथा कारबाहीको प्रक्रिया अगाडि बढेको प्रहरीले जनाएको छ। नेपाली काङ्ग्रेसमा भएको विवादका कारण मन्त्री नियुक्त भएका एकजना प्रदेशसभा सदस्य शपथ अगावै मन्त्री परिषदबाट आउट भएका छन्। बिहिबार बागमती प्रदेशको आर्थिक मामिला मन्त्री नियुक्त भएर शपथ ग्रहणको लागि तयार भएका प्रभात तामाङ मन्त्री परिषदबाटै बाहिरिएका छन्। तामाङलाई आर्थिक मामिला मन्त्रीको जिम्मेवारी दिएपछि रुष्ट बनेका कुन्दन राज काफ्लेले मुख्यमन्त्री बहादुर सिंह लामालाई भेटेर असन्तुष्टि जाहेर गरेपछि बिहिबार काङ्ग्रेसका नवनियुक्त मन्त्रीहरूको शपथ रोकिएको थियो। काफ्लेलाई आर्थिक मामिला मन्त्री बनाउने सहमति गरे पनि मुख्यमन्त्री लामाले एकाएक तामाङलाई अर्थमा नियुक्त गरेपछि काङ्ग्रेसमा लफडा भएको थियो। मुख्यमन्त्री लामाले सत्ता साझेदार एमालेको सहमति बेगर 13बाट 14 मन्त्रालय बनाएको भन्दै बिहिबारको शपथ ग्रहणबाट एमाले पनि बाहिरिएको थियो। तर शनिबार बिहान एकाएक लामाले यसअघि मन्त्री बनाएका तामाङलाई आर्थिक मामिलाबाट मात्र नभई मन्त्री परिषदबाट हटाउँदै उनको ठाउँमा काठमाडौँकी हरिप्रभा खड्की श्रेष्ठलाई मन्त्रीमण्डलमा सामेल गर्दै यसअघि काफ्लेलाई दिएको सामाजिक विकास मन्त्रीको जिम्मेवारी दिए। काफ्लेलाई उनले अपेक्षा गरेको आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी दिएको छ। लामाको यो कदमपछि बागमतीमा इन्द्र बानिया र लामा समूहको विवाद थप बढ्ने देखिएको छ। तामाङलाई अर्थको जिम्मेवारी दिन बानियाले सुरुदेखि नै पहल गरेको जनाइएको थियो। लामा मुख्यमन्त्री बनेपछि त्यसपछिको महत्त्वपूर्ण मानिएको अर्थको जिम्मेवारी आफ्नो समूहले पाउनुपर्ने दावी बानिया समूहको थियो। तर मुख्यमन्त्री लामाले तामाङलाई मन्त्रीबाटै हटाएपछि विवादले थप उग्र रूप लिने काङ्ग्रेस स्रोतको दावी छ। मुख्यमन्त्री नियुक्त भएकै दिन सकेसम्म मन्त्रालय घटाउने तर बढाउने कुरा कुनै पनि हालतमा नहुने प्रतिक्रिया दिएका मुख्यमन्त्री लामाको प्रतिबद्धता 4 दिन पनि टिकेन।
दुई दल मात्र सरकारमा सहभागी हुँदा पनि आफ्नो पार्टीको किचलो मिलाउनका लागि उनले एक मन्त्रालय बढाएका छन्। दलमा भएको लफडालाई मिलाउनका लागि उनले धादिङका मधुकुमार श्रेष्ठलाई बिना विभागीय मन्त्रीको रूपमा मन्त्री परिषदमा सामेल गरेका हुन्। अब कुन मन्त्रालय फुटाएर श्रेष्ठलाई जिम्मेवारी दिने भन्ने विषयले थप समस्या पैदा हुने काङ्ग्रेसकै नेताहरूको भनाइ छ। विगत 3 वर्षदेखि बन्द रहेका 63वटा पीसीएल नर्सिङ कलेजहरूले यो वर्ष पनि विद्यार्थी भर्ना लिन नपाउने भएका छन्। नियामक निकायको व्यवस्थाका कारण ती नर्सिङ कलेजहरूले 2078 सालदेखि विद्यार्थी भर्ना गर्न पाएका छैनन्। यो शैक्षिक सत्रमा समेत उनीहरूले विद्यार्थी लिन नपाउने भएका हुन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीबाट सम्बन्धन लिएका 117वटा पीसीएल नर्सिङ कलेजहरूमध्ये 63वटा शिक्षण संस्थाहरूमा भर्ना अवरुद्ध हुँदै आएको छ। प्रवीणता प्रमाणपत्र तह नर्सिङका 54 कलेजहरूमा भर्ना खोलिएको छ, तर ती 63वटा कलेजहरूमा भने भर्ना अवरुद्ध हुँदै आएको छ। सिटिभिटी अन्तर्गत स्वास्थ्यतर्फ मेडिकल, डेन्टल र नर्सिङ विधाका 12वटा 3 वर्षीय शैक्षिक कार्यक्रम सञ्चालनमा छन्। सिटिभिटीले तोकेको मापदण्डको आधारमा मेडिकल विषयतर्फ सामान्य चिकित्साका 134, अफ्थाल्मी साइन्सका 7, मेडिकल ल्याब टेक्नोलोजीका 120, फार्मेसीका 74, डायग्नोस्टिक रेडियोग्राफीका 46, आयुर्वेद जनरल मेडिसिनका 13, अकुपञ्चर, अकुप्रेसर तथा मोक्सीब्युसनका 1, मेडिकल साइन्स फिजियोथेरापीका 22, योगा तथा नेचुरोप्याथीका 1 र डेन्टल साइन्सका 10 गरी 430 कार्यक्रम नियमित सञ्चालनमा छन्। तर राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 जारी भएपछि सिटिभिटी तथा नेपाल नर्सिङ परिषदको मापदण्ड 2016 का आधारमा सञ्चालनमा रहेका पीसीएल नर्सिङतर्फका 117 मध्ये 63वटा शिक्षण संस्थाहरूमा भर्ना अवरुद्ध भएको हो। सिटिभिटीले चिकित्सा शिक्षा ऐनले तोकेको मापदण्ड पूरा नगरेको भन्दै ती कलेजहरूमा भर्ना रोक्दै आएको छ। तर शिक्षण संस्था सञ्चालकहरूले आफूहरू सिटिभिटीको ऐन मार्फत सञ्चालनमा रहेको भन्दै चिकित्सा शिक्षा ऐन आफूहरूको हकमा लागू नहुने दावी गर्दै आएका छन्। मधेस सरकारको नेतृत्व पाएको लगभग 50 दिनसम्म भएको प्रगतिको समीक्षा गर्दै जनमत पार्टी सचिवालय बैठक सकिएको छ। जनकपुर स्थित पार्टीको केन्द्रीय कार्यालयमा सुरु भएको सचिवालय बैठकमा मधेस सरकारलाई अझ चलायमान बनाउन पार्टीको तर्फबाट 4 बुँदे सुझाव सहितको निर्णय गर्दै शनिबार सम्पन्न भएको हो। बैठक खास गरी मधेस सरकार कामकाजको बारेमा तथा काम गर्न देखिएका कठिनाईको सवालमा केन्द्रित रहेको जनमत पार्टीले जानकारी दिएको छ। 2 दिनसम्म चलेको बैठकमा पार्टीले नेतृत्व गरिरहेको मधेस सरकारले कार्यभार सम्हालेको करिब 49 दिनमा के कतिको प्रगति गर्यो, जनताका समस्यामा कतिको काम गर्यो, सरकार सञ्चालन गर्दा के के समस्याहरू देखा परेका छन्, त्यसको बारेमा छलफल केन्द्रित रहेको थियो। पार्टी प्रवक्ता शरद यादवले जनाएका छन्। केपी ओली नेतृत्वको सरकारमा सहभागी हुन नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले राज्यमन्त्रीको नाम सिफारिस गरेकी छन्। उनले शुक्रबार प्रधानमन्त्री ओलीलाई पत्राचार गर्दै आफ्नो पार्टीको तर्फबाट राज्यमन्त्रीमा सांसद अरुण कुमार चौधरीको नाम सिफारिस गरेकी हुन्। ओलीले चौधरीलाई राज्यमन्त्री बनाउने नबनाउने बारे निश्चित भइसकेको छैन। प्रतिनिधि सभामा 4 सिट रहेको नागरिक उन्मुक्ति पार्टीले प्रधानमन्त्रीलाई विश्वासको मत दिएको थियो। अब अन्तर्राष्ट्रिय खबर। टर्की प्रहरीले राष्ट्रव्यापी कारबाहीमा इस्लामिक स्टेट IS समूहका 72 जना संदिग्ध सदस्यलाई पक्राउ गरेको आन्तरिक मन्त्री अली एर्लिकायाले बताएका छन्। अपरेसनहरू Ankara, Adana, Antalya, Corum, Elazig, Gaziantep, Hatay, Istanbul, Kirikkale, Kilis, Mersin, Sanliurfa र ट्राब्जोन गरी 13 प्रान्तहरूमा गरिएको थियो। ठूलो परिमाणमा विदेशी मुद्रा र टर्किस लिरा र धेरै डिजिटल सामग्री बरामद गरिएको पनि बताए। टर्की सरकारले 2013मा आइएसलाई आतंकवादी संगठनको रूपमा तोकेको थियो। टर्की पुलिसले नियमित रूपमा देशभर यसका सदस्यहरू विरुद्ध आतंकवादी विरोधी अभियानहरू सञ्चालन गर्दै आएको छ। अमेरिकाको व्योमिङको जंगल क्षेत्रमा विमान दुर्घटना भएको छ। दुर्घटनाका कारण जिलेट नगर नजिकै फैलिएको 10 एकडको जंगलमा आगो लागेको छ। क्याम्पबेल काउन्टीका अधिकारीले सोसल मिडिया मार्फत उक्त दुर्घटनाको जानकारी दिएका छन्। दुर्घटना जिलेट नगर नजिकै स्थानीय समय अनुसार शुक्रबार दिउँसो 1 बजे भएको थियो। Campbell County under sheriff Quentin रेनल्ड्सले दुर्घटना हुनुपूर्व विमानका चालकले विमानमा गडबडी भएकाले आपतको अवस्थामा रहेको जानकारी गराएका थिए। चालकको सूचना आए लगत्तै विमान दुर्घटनामा परेको थियो। विमान करिब 10,000 फिटको उचाइमा रहेका बेला दुर्घटनाग्रस्त भएको थियो। दुर्घटनास्थल नजिकै धुवाको मुस्लो देखेपछि स्थानीय बासिन्दाले फोन मार्फत प्रशासनलाई जानकारी दिएका थिए। अधिकारीहरूले विमान दुर्घटनाका कारण जंगलमा भीषण आगलागी भएको बताएका छन्। उद्धारकर्ता दुर्घटनास्थलमा स्थानीय समयअनुसार शुक्रबार साँझसम्म पुगेका थिएनन्। शनिबार उनीहरू पुग्ने अपेक्षा गरिएको थियो। विमानमा चढेका यात्रीका बारेमा कुनै जानकारी उपलब्ध हुन सकेको छैन। सबै यात्रु मरेको आशंका गरिएको छ। कैयौं मिडियाले विमानमा 7 जना रहेको दावी गरेका छन्। विमानले नेब्रास्कामा इन्धन भरेको थियो। नेब्रास्का सिटी एयरपोर्टका व्यवस्थापकले उक्त विमानमा 200 ग्यालन इन्धन भरेको जानकारी दिएका छन्।
र पेरिस ओलम्पिक 2024 भव्य रूपमा सुरु भएको छ। 100 वर्ष अघि दुर्गन्धका कारण बदनाम भएको सेन नदीमा यो पटक ओलम्पिक उद्घाटन भएको छ। कुनै पनि ठूलो खेल समारोह नदीमा उद्घाटन भएको यो पहिलो पटक हो। उद्घाटन समारोहमा विश्वभरबाट सहभागी भएका खेलाडी र प्रतिनिधि डुङ्गामा सवार भएर 6 किलोमिटरको यात्रा गरेका छन् भने नदीका दुवै साइड र पुलबाट विभिन्न प्रस्तुति देखाइयो। 4 घण्टासम्म चलेको उद्घाटन समारोहमा 250 प्रतिनिधि मण्डलका 6800 खेलाडीले 85वटा डुङ्गामा परेड गरेर उद्घाटन समारोहमा सहभागिता जनाएका छन्। फ्रान्सको राजधानी पेरिस स्थित सबैभन्दा प्रसिद्ध स्थल अस्ट्रेलिज ब्रिजबाट आतिशबाजी गरिएको थियो। अमेरिकी चर्चित गायिका लेडी गागा तथा क्यानाडाकी सेलिन डियोनको प्रस्तुति पनि राखिएको थियो। पेरिस ओलम्पिकमा 32 खेलमा 10,500 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता अगस्त 11मा सम्पन्न हुनेछ। केही खेल भने उद्घाटन समारोह अघिदेखि नै सुरु भइसकेका छन्। महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।